रूपमा जमघट भएर एकै ठाउँमा बसेर एक आपसमा भलाकुसारी गर्दै दुःख सुखको साटासाट गर्दै एउटा मेलाको मनोरञ्जनको साथसाथमा आफ्नो जुन गोरुहरूको बीचमा रहेका जुदाई सँगसँगै
कहाँनिर जाने हामी? ओ कुना पल्टाएर छेउमा लाउन्न। अब यो सकिन्छ भने जाने है।
त्यो जुन बिचरा
हौसला प्रेरणा प्रदान गर्नको लागि उपस्थित हुन पाएका छौँ।
यो हलजुदा सकिन्छ भने जाने है।
यहाँहरूको हौसला प्रेरणाको कारणले गर्दा नै प्रत्येक वर्ष किसानहरूले गोरु
जाने हो कि आज हलगोरु जुधा हेर्ने अनि जाने।
ओहो, घाउ त कस्तो बनाइदिएको त्यसले पुड्के
जुदाउनको लागि माघे सङ्क्रान्ति
पहिला हेर न।
कोखिया क्या कोखियाको
मेलामा जुन
तिम्रै गोरुले हो,
होइन, राजुकोले कोखिया
महत्त्व माघे सङ्क्रान्ति मेलाको
हो।
त्यो गेट कटाएको थियो नि, गेट कटाएर त्यो कुनापट्टि ल्याएर कोखाएर रहेछ क्या।
महत्त्व भर्नको लागि जुन हौसला प्राप्त गर्नुभएको छ त्यो साह्रै सराहनीय
त्योभन्दा सिधा अगाडि।
यो डरले चम्मच नि बुढो सिंहको हेर।
छ। उहाँहरूको यो हौसला नहुने हो भने, उहाँहरूले यो गोरुको लागि यति महत्त्व नदिने हो भने वर्षभरि दुःख गरेर आजको दिनको महत्त्वलाई उजागर गर्नको लागि
ओभर कति बन्ने हेर न। यो गोरु जोते छैन,
प्रेरणा नपाउने हो भने, यहाँहरूको उपस्थिति कम हुने हो भने दर्शकहरू
बुसिङ गोरु जोते छैन, बुसिङ गोरु जोते छैन।
जोते
किसानको मनोबल घट्दै जान सक्छ। त्यस कारणले गर्दा यहाँ उपस्थित हुने दर्शकहरूको कारणले गर्दा यहाँहरूलाई देखाउनका लागि र तारकेश्वरको पहिचान जोगाउनको लागि हाम्रा किसानहरूले यहाँ गोरु पालेर वर्षभरिको जुन समय लगानी खर्च गरेर आजको दिनको महत्त्वलाई दर्शाउनु भएको छ, उहाँहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र विभिन्न ठाउँमा रहनुभएका, टाढा टाढा रहनुभएका आफ्ना आफन्तहरू, साथीभाइहरू, इष्टमित्रहरू लगायतका मानिसहरूको जमघट हुने एउटा पर्व, जुन पर्वले दसैँ तिहार भन्दा पनि बढी महत्त्व राख्छ र तारकेश्वरको जुन एउटा पहिचान छ र तारकेश्वर जाने र तारुकाको गोरु जुदाई हेर्ने भन्ने जुन मानिसहरूको मन मनमा उब्जिएको पाइन्छ, जुन एउटा ऐतिहासिकताको महत्त्वले गर्दा पनि त्यो महत्त्वपूर्ण रहेको छ। त्यसैलाई हामीले मध्यनजर गर्दै मेलालाई अझै व्यवस्थित बनाउने जमर्को गरिरहेका छौँ। पूर्व उद्घोष भए अनुसार हाम्रो यस मेलालाई व्यवस्थित गराउनको लागि यहाँको भौगोलिकताले साथ दिएको छैन। साथसाथै त्यति मात्र होइन, त्यति मात्र भएर भनेर हामीले सुख पाउने अवस्थामा छैनौँ। यसलाई व्यवस्थित बनाउन तपाईँ हामी जन जनको मन मनमा माघे सङ्क्रान्ति मेलाको व्यवस्थापनतर्फ ध्यान जान जरुरी देखिएको छ। जब पुस महिना लागेपछि मात्रै माघे सङ्क्रान्ति मेलाको र माघ लागेपछि मेला प्रदर्शनको तयारी रहनुभन्दा पनि यसलाई वर्षभरिमा हामीले कहाँबाट कुन तौर तवरबाट मेलालाई आकर्षक र व्यवस्थित साथसाथै मनोरञ्जनात्मक ढङ्गबाट सञ्चालन गर्न सक्छौँ भन्ने कुरामा सम्पूर्ण सरोकारवाला निकायहरूको ध्यान जान जरुरी छ। त्यस कारणले गर्दाखेरि हामीले यस मेलालाई व्यवस्थापन गर्नका लागि आयोजक समितिसँग मात्र भर नपरिकन हामीले यहाँको प्रत्येक नागरिकको जिम्मेवारी सम्झेर यहाँको नागरिक समाज, यहाँका जनप्रतिनिधि, स्थानीय सरकारहरू लागि पर्ने हो भने हामी यस मेलालाई एक दिनको मात्र नभएर 2-3 दिन सञ्चालन गर्न हामी सक्छौँ। कुनै दिन सांस्कृतिक कार्यक्रम, कुनै दिन यहाँको ऐतिहासिक, मौलिक र सांस्कृतिक पहिचान झल्कने गीत तथा नृत्यहरू लगायतका योजनाहरू बनाएर, कार्यक्रमहरू बनाएर मेलाको प्रस्तुति गर्न सक्छौँ। त्यसै कारणले गर्दा यस प्रस्तुतिमा आयोजकले मात्र ध्यान दिएर पुग्ने होइन, यस प्रस्तुतिका लागि व्यवस्थापन गर्न र यहाँहरूको सहयोग अत्यन्त जरुरी हुनेछ। त्यस कारणले गर्दा देश विदेशमा रहनुहुने तारकेश्वरवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसै गरी तारकेश्वरवासी सम्पूर्ण अभिभावकगणहरू, मान्यजनहरू र त्यो जनप्रतिनिधिज्यूहरू, नागरिक समाज र सरोकारवाला निकायहरू सबैजनाले यसप्रति सोच राखेर आगामी वर्षहरूमा यसको महत्त्वलाई झनै बढाउँदै लैजानका लागि हामीले योजनाबद्ध ढङ्गबाट अगाडि बढ्नु पर्ने देखिन्छ।
तर काँधी पुऱ्याइन्छ त्यसले, काँधी पुऱ्याइन्छ।
त्यसै गरी यस मेला व्यवस्थापनका लागि एउटा गुरु योजना निर्माण हुनु पनि आवश्यक छ, जसले मेला स्थलसम्म आउनका लागि बाटोको व्यवस्थापन, मेला स्थलमा आइसकेपछिका यहाँका लागि चाहिँ एउटा शौचालयको व्यवस्थापन र एउटा यो मेला स्थललाई चाहिँ एउटा रङ्गशालाको रूपमा निर्माण गर्नका लागि आर्थिक बजेट विनियोजनको पाटोमा पनि यस क्षेत्रका, यस जिल्लाका र स्थानीय सरकारको ध्यान जान जरुरी देखिएको छ।
आउने हो बुसिङ गोरुले यसलाई जित्यो भने फेरि अरू सिङ्गी होला
त्यस कारणले गर्दा यसप्रति सबैको ध्यान जान जरुरी हुँदाहुँदै त्यस कार्यमा घचघच्याउन हामी सम्पूर्ण जनताहरूको जिम्मेवारी हो र सचेत नागरिकका हिसाबले हामी त्यसतर्फ पनि
गल्छी ड्रोन उडाएर, गल्छी ड्रोन उडाइरह
भुवन महर्जन,
आफ्नो ध्यान केन्द्रित गर्नको लागि अनुरोध गर्दछौँ।
भुवन महर्जन कहाँ बसेर उडाइरहेको त्यसले?
है।
खै यो पाटातिर घुमिरहेको ऊ उके ऊ उके ऊ त्यहाँ टोपी लाएर उके ऊ।
अँ
अँ हो, भुवन महर्जन लच्छा छोरो।
हो त्यही हो।
त्यसको ड्रोन हो यो।
अँ।
चाहिँ कसैले पनि गरेको छैन क्या यार।
है।
बरु धुसिनीको बरु उर्गेन स्पोर्टले चाहिँ पुरा लाइभ हालिदिएको थियो यार।
लाइभ भने पछि हेर्न मिल्दैन, जा लाइभ के मैले पछि म युट्युबमा
पछि हेर्नु पनि
यहाँ गोरु जुदाईको माथि ड्रोन उडिरहेको देखेका छौँ, त्यसकारणले ड्रोनको आवाजले गोरुहरू आत्तिन सक्छन्।
गएर हेरेको सर्च गरेर त्यो पनि
साथै यो ड्रोनलाई चाहिँ आयोजकसँग अनुमति लिएर मात्रै उडाउनको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
के ल माथि एकदमै पत्रकारलाई हुन्छ भने
यो ड्रोन चाहिँ यहाँहरूले माथि नउडाइदिनु होला, अनुमति प्राप्त गरेर मात्र ड्रोन उडाउन सकिने भन्ने यहाँ मलाई जानकारी प्राप्त भएको छ।
त्यही त भने
त्यसकारणले जो हुनुहुन्छ उहाँहरूले ड्रोनलाई आफ्नो नियन्त्रणमा लिनुहोला।
घुम्थ्यो फेरि केही नै गर्दैन, ड्रोनले केही पनि गर्दैन।
केही नि गर्दैन।
पक्कै पनि यहाँहरूको जुन अथाह माया अनि यहाँहरूको
जुत्दाखेरि सिंहले लगाएको थियो मुजीहरूले दुई दुईवटा ड्रोन।
स्नेहको कारण आज हाम्रो तारुकाको माघे सङ्क्रान्ति गोरु जुदाई महोत्सव मेलाले यो हदसम्मको एउटा सफलता प्राप्त गर्न सफल भइरहेको छ। यसको लागि जो जो दर्शकको रूपमा सहयोग गर्नुभएको छ, जो जो गोरुधनी किसानहरूले गोरु पालेर मनोरञ्जन प्रदान गर्नको लागि एउटा अथाह योगदान दिइराख्नु भएको छ, त्यस्तै गरी मेला महोत्सवलाई व्यवस्थित पार्ने प्रयासको लागि जुन जुन तह र तब्काबाट निकायहरूबाट हामीलाई यो आयोजकलाई सहयोग प्रदान गरिराख्नु भएको छ, त्यस्तै गरी यो मेला महोत्सवलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरेर यो मेलाको जुन महत्त्वलाई बढाउने प्रयास जुन गर्नुभएको छ विभिन्न पत्रकार साथीहरूले, पत्रकार मित्रहरूले, त्यस्तै गरी यो मेला महोत्सवलाई थप व्यवस्थित बनाउनको लागि हामीलाई सुरक्षाकर्मी मित्रहरूबाट जुन खालको अथाह सहयोग प्रदान गर्नुभएको छ, उहाँहरू सबैप्रति हामी आयोजक समिति अत्यन्तै आभार व्यक्त गर्न चाहन्छौँ। आगामी दिनहरूमा पनि यहाँहरूले यो मेला महोत्सवलाई थप प्रोत्साहित बनाउनको लागि र यो मेला महोत्सवलाई थप उत्साहपूर्ण बनाउनको लागि पक्कै पनि
सिप्पाले त जमिनै बुझाइसिन् गोरु। अब मार, अब मार गोरु, थक्क टोपी टोपी मार गोरु मार, घुम घुम घुमान गोरु घुमा, थक्क मुजी हो गोरु घुमान भाइ
आफ्नो तर्फबाट अनन्य सहयोग गर्नुहुनेछ भन्ने पनि हामीले आशा राखेका छौँ। गोरुहरू अत्यन्तै घमासान लडाइँ भइरहेको छ, त्यसकारणले दर्शक महानुभावहरू गोरुहरू जुझ्ने फिल्डभित्र नजिक नगइदिनु होला।
जानु पर्यो नि मान्छे मुजी कस्तो मुजी हो डोरीको लागि गोरु मार्नु भइसक्यो।
गोरुहरू जुनसुकै समय पनि भाग्न सक्छ, त्यसकारणले गोरु भाग्ने क्रममा हामी घाइते हुन सक्छौँ।
कस्तो मुजी हो रहेछ सातो गएको सिंहको भाइ
त्यसैले गोरुहरू भाग्ने बाटोहरूलाई खुल्ला राखिदिनु हुनको लागि हामी पुनः यहाँहरूमा विनम्र अनुरोध गर्न चाहन्छौँ। गोरुहरू अत्यन्तै रिसाको जोगमा रिसा ढङ्गले जुधिरहेको हामीले देखिरहेका छौँ। कुनै पनि बेला गोरुहरू भाग्न सक्छन्, तसर्थ गोरुहरू भाग्ने बाटोलाई यहाँहरूले खुल्ला राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छौँ। र
मेरो भाइ आइदिएछ नि त।
हाम्रो यो माघे सङ्क्रान्ति गोरु जुदाई महोत्सव मेलामा विभिन्न तह र तब्काबाट सहयोग निरन्तर रूपमा गरिराख्नु भएको कुरालाई मैले अघि पनि पूर्वदोष गरिसकेको छु र यसै क्रममा यसपालिको यो मेला महोत्सवलाई थप प्रगाढ बनाउनको लागि र हाम्रा दर्शक महानुभावहरूलाई थप स्वयंसेवकको रूपमा कार्य गर्नको लागि
धुसिनी गोरु कोखान थालिछ, जिते पनि कोखान थाल्यो नि त।
भाइ सर
पिपल डाँडा नाभी स्काउट ग्रुपबाट